खोजी गरेको मैले।
खोजी त्यसरी सम्पर्कमा आउनु भएन।
तिमीहरूलाई मैले के लाथेँ? तँलाई मैले अहिलेसम्म एउटा कुखुरा चल्नु पनि तँलाई लाथेँ? कसरी राखेको थिएँ मैले? तँ जहाँ बस्छु माइतमा बस्छु, माइतमा राखेँ। कोठा भाडामा बस्छु भनेपछि कोठा भाडामा राखेँ। जहाँ बस्छु तँलाई मैले के कमी हुन दिएको थिएँ? ल भन। म आफू नाङ्गो भएर पनि तिमीहरूलाई मैले खुवाएको थिएँ क्या, भोकै राखेको थिइनँ। सालमा सर म 2 साल 3 सालमा एक जोड कपडा किन्थेँ क्या, तर यिनीहरूलाई म राम्रै लाएर राम्रै खुवाएर हिँडाउँथेँ क्या।
भक्की बकानु सास र उठ्नै सकिनँ, त्यो दिन आउनै सकिनँ।
हुन्छ हुँदैन नि त।
कस्तो कस्तो फोटो राखेको छ, सबै लुकाएर राखेको छ।
त्यस्तो पनि खिच्नु भएको छ?
उसले नै खिचेको छ, किन हावा हावा कुरा गर्छ?
केही दिन अगाडि मात्र एउटा बडो दुःख लाग्दो घटना प्रकाशित भएको छ भोइस नेपाल नामक युट्युब च्यानलबाट। अनि यो चाहिँ बडो दुःख लाग्दो घटना छ र यो वास्तविक घटना हो र यो घटनाको पात्रहरू हुनुहुन्छ उहाँ चाहिँ पति, उहाँ पत्नी र उहाँ चाहिँ दुईजनाको बीचमा हल्लामा बालुवा हुन आउनुभएको जार, जो चाहिँ पत्नीसँग नाजायज सम्बन्ध राख्ने व्यक्ति हुनुहुन्छ। यो घटनाको सुरु कसरी भयो त भन्दाखेरि चाहिँ पहिलो कुरा त उहाँ पति पत्नीहरूको प्रेम विवाह रहेछ, एक आपसमा प्रेम भएर नै विवाह गर्नुभएको रहेछ। अनि विवाह गरिसकेपछि उहाँको पति चाहिँ ट्र्याक्टरहरू चलाउनु हुँदो रहेछ, महिनामा 18-20 हजार यस्तै कति कमाउनु हुने रहेछ। अनि त्यसरी कमाउने घर चलाउने गर्नुभएको रहेछ। अनि पछि बच्चा भएछ, उहाँहरूको दुईवटा बच्चा पनि रहेछ। अनि अब बच्चाहरूलाई पढाउन पर्यो, उज्जवल भविष्य दिन पर्यो भनेपछि अनि श्रीमानले चाहिँ होइन, मेरो यति कमाइले मात्रै पुग्दैन, मैले अलिक मेहनत गर्नुपर्छ, त्यसको निम्ति म विदेश जानु पर्यो भन्ने चाहिँ उहाँले निर्णय राख्नुभएछ। अनि उहाँको श्रीमतीले चाहिँ नजानुस् भन्ने प्रस्ताव पनि गर्नुभएको थिएछ, तर श्रीमानले चाहिँ होइन म जानैपर्छ भन्ने खालको कुरा गरेर चाहिँ उहाँ विदेश जानुभएको रहेछ। अनि उहाँ विदेश गइसकेपछि उहाँहरूको सम्बन्ध 2 वर्षसम्म ठिकै थिएछ, तर 2 वर्ष पछाडिदेखि चाहिँ उहाँहरूको सम्बन्ध भट्किएछ। अनि यसो चाहिँ किन गर्नुभयो त भनेर श्रीमतीलाई प्रश्न राख्दा श्रीमतीले भन्नुभएको छ कि प्रेमले मात्रै पुग्दैन, उहाँले मलाई स्वतन्त्रता दिनु भएन भन्ने उहाँको कुराहरू छ। स्वतन्त्रता चाहिँ कस्तो त भन्दाखेरि केही पार्लरहरूमा काम गर्छु भन्दा पनि नदिने, अथवा कतै म काम गर्छु कमाउँछु भन्दाखेरि त्यस्तो स्वतन्त्रता नदिएको कारणले गर्दाखेरि चाहिँ नि श्रीमतीले आफ्नो स्वतन्त्रता नपाए कारणले बाध्यतै भएर नाजायज सम्बन्ध राख्नु परेको भन्ने जस्तो उहाँले कुराहरू राख्नु भएको छ। अनि उहाँको पतिको तर्फबाट गल्ती यति मात्रै, अलि स्वतन्त्रता नदिएको, कामहरू यताउता गर्छु भन्दाखेरि नदिएको मात्रै, तर प्रेम अनि उहाँलाई आवश्यकता पर्ने घाँस बाँस कपासको राम्रै व्यवस्था अनि हातपात नगर्ने एकदम राम्रो खालको प्रेम चाहिँ बडो राम्रो तरिकाले गर्नुहुने उहाँको पति हुनुहुन्थेछ। तर श्रीमतीलाई त्यति एउटा कुरामा अलि स्वतन्त्रता दिएन, काम गर्न जानु दिएन भन्ने कुराको चित्त नबुझेको कारणले उहाँले अनि आफ्नो जीवन लापरवाही तरिकाले ड्राइभिङ गर्न सुरु गर्नुभएछ। अनि त्यस पछाडिदेखि चाहिँ उहाँले आफ्नो श्रीमानलाई बोलाउनु भएछ विदेशबाट, म्याद नपुगिकन मलाई डिभोर्स they भन्ने खालका कुराहरू। अनि उहाँ विदेशबाट आएर भेला भएर फेरि पनि अब डिभोर्सको कुराहरू गर्दाखेरि पनि डिभोर्स नगरौँ न त मिलौँ भन्ने खालकै कुरा आएछ सुरुचोटिमा चाहिँ। अनि छोराछोरीको निम्ति पनि मिलौँ भनेर चाहिँ उहाँहरूले भनेर अनि मिलेर बस्दाखेरि फेरि पछिबाट त उहाँहरूको सम्बन्ध फेरि भाँडभैलै भएछ। अनि श्रीमती पनि विदेश, श्रीमान पनि विदेश जानुभएछ। अनि श्रीमतीले चाहिँ नि विदेश गएर पैसा कमाएको पैसाहरू आफ्नै त्यो बोयफ्रेन्डलाई पठाउनु थाल्नु भएको रहेछ। अनि यता अब श्रीमान बेपत्ता, छोराछोरी बेपत्ता। अनि सबैभन्दा दुःख लाग्दो एउटा घटना चाहिँ यहाँ के छ भनेदेखि जुन व्यक्तिलाई विश्वास गरेर, जुन व्यक्तिलाई प्रेम गरेर यो दिदीले आफ्नो सबै जीवनै दिनुभयो हैन, धन सम्पत्ति दिनुभयो, छोराछोरी छोड्नुभयो, श्रीमान छोड्नुभयो, त्यो व्यक्तिले उहाँको नाङ्गो फोटो खिचेर ब्ल्याकमेल गरेर अनेक दुःख दिएको रहेछ। त्यति मात्र होइन कि उहाँलाई हातपात गर्ने, कुट्ने पिट्ने पनि गर्नुभएको रहेछ। अनि यो चाहिँ बडो दुःख लाग्दो कुरा हो। अनि त्यसो भएको कारणले गर्दाखेरि हामीलाई कतिपय कुराहरू ठिक लाग्दै गरेको हुन सक्ला हैन, हामीलाई आनन्द लाग्दै गरेको हुन सक्ला, मैले स्वतन्त्रता प्राप्त गरेँ भन्ने जस्तो अनुभव भइरहेको होला, तर वास्तवमा त्यो झुट हो। किन भन्दाखेरि स्वतन्त्रता भनेको चाहिँ जहाँ प्रेम हुन्छ, जहाँ माया हुन्छ, त्यहाँ स्वतन्त्रता हुन्छ। स्वतन्त्रता भनेको यो होइन कि जे मन लाग्छ त्यही गर्नु पाउनु स्वतन्त्रता होइन। सम्बन्धमा एउटा विश्वासको जन्म हुनु, सम्बन्धमा प्रेम हुनु, सम्बन्धमा आदर हुनु, यो कुराले चाहिँ नि स्वतन्त्रता दिन्छ।
अनि त्यो स्वतन्त्रता चाहिँ यस्तो कुरा हो कि जहाँ मन लाग्यो त्यहाँ जाने होइन, तर सल्लाहले हामी दुवैको भविष्यको निम्ति के कुरा ठिक छ भन्ने कुराको सही निर्णय गर्नु सक्नु चाहिँ स्वतन्त्रता हो। यो चाहिँ मेरो एउटा व्यक्तिगत विचारधारा पनि हो। उहाँ दिदीले अब स्वतन्त्रता त खोज्नुभयो अनि उहाँले त्यो आफ्नो विचारअनुसार प्राप्त पनि गर्नुभयो, तर फलदायी भएन, लाभदायक भएन। अन्तत कुटाई खाने, पिटाई खाने, विभिन्न आफ्नो नाङ्गो फोटोहरू सार्वजनिक हुने जस्तो कन्डिसनमा उहाँ पुग्नुभयो। र उहाँलाई अन्तिममा पत्रकारले सोध्नु हुँदाखेरि अब तपाईँ आफ्नो श्रीमानसँग फर्केर जान सक्नुहुन्छ त भन्दाखेरि चाहिँ श्रीमतीले अब लगे त जाने यस्तो कुरा गर्नुहुँदाखेरि श्रीमानले अब त हुँदैन, किनभने पहिलोचोटि त मौका दिएको तर उसले त्यो मौका गुमाइन्, अब त्यो मबाट हुँदैन भन्ने खालको कुरा गर्नुभयो। बडो पछुताइराख्नु भएको जस्तो मैले देखिरहेको थिएँ क्या। अनि यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि आफ्नो विचारमा सबै कुरा ठिक लाग्यो भन्दैमा सबै कुरा ठिक नहुने रहेछ र स्वतन्त्रता खोज्दाखेरि पनि सही तरिकाले स्वतन्त्रता खोज्नुपर्ने रहेछ र आफ्नो पहिलाको सम्बन्ध हुँदा छँदाको सम्बन्धलाई चाहिँ भएन भन्यो भनेदेखि त्योभन्दा पनि रड्डी सम्बन्धमा पुगिने रहेछ। त्यसो भए कारणले आफूमा जे छ, आफूसँग जे छ त्यो कुरामा सन्तुष्ट हुनु र त्यहाँ मेहनत गर्नु नै हाम्रो निम्ति उचित हुने रहेछ भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ र यस्तो खालको गलत निर्णयहरू गर्नबाट बाँच्नुपर्छ। बाँच्ने कसरी त भन्दाखेरि परमेश्वरको वचनअनुसारको जीवन जिएर नै हो। बाइबलमा लेखिएको छ हितोपदेशको पुस्तक 14 अध्यायको 12 पदमा, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भनेर यस्तो स्पष्ट गरी लेखिएको छ के। अनि यही वचन त पुरा भयो नि दिदीको जीवनमा, होइन र? उहाँलाई सुरुमा ठिकै लाग्यो उहाँको बाटोहरू, उहाँको सोचहरू, मलाई मेरो बुढाले स्वतन्त्रता दिँदैन, अनि मलाई गर्नु मन लागेको कामहरू गर्नु दिँदैन, बोल्नु मन लागेको बोल्नु दिँदैन, जानु मन लागेको ठाउँमा जान दिँदैन भनेर चाहिँ ऊ स्वतन्त्रमा हिँड्नु खोज्यो र हिँड्यो पनि। अन्तत नतिजा चाहिँ के भयो त भन्दाखेरि ऊ कुट्ने, पिट्ने, नाङ्गो फोटोहरू खिच्ने, पब्लिक गरिदिन्छु भन्ने धम्की दिने अनेक प्रकारका दुःख कष्टबाट उहाँ कष्टित भएर जीवन जिउनु पर्ने बाध्यतामा पुग्नु भएको छ आज। अनि हुँदा हुँदासम्म आज पब्लिकली यसरी सारा संसारको माझमा नाङ्गिने दिन आएको छ। अनि यो बडो विडम्बना र दुःखको कुरा हो। र तपाईँ र मैले यस्तो हुनुबाट बाँच्नको निम्ति हामीले परमेश्वरको वचनअनुसारको जीवन जिउनु बडो जरुरी छ। परमेश्वरको वचनलाई गम्भीर भएर लिनु बडो जरुरी छ। परमेश्वरको शिक्षालाई आफ्नो जीवनको मार्ग बनाउनु बडो जरुरी छ। अनि हामीले हाम्रो जीवनलाई अनुशासनमा राख्नु बडो जरुरी छ, किनभने परमेश्वरको वचनले भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। 13 पदले भन्छ, मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। बुझ्दै हुनुहुन्छ? यो हरेक वचनले दिदीको जीवनमा अहिले पोइन्ट आउट गरिराखेको छ। सुरु त उहाँको हर्षमा भयो, खुसीमा भयो, ओहो स्वतन्त्रता प्राप्त गरे जस्तो गरे भयो, तर अन्त्य चाहिँ कसरी हुँदैछ? शोकमा, नाङ्गोपनमा हुँदैछ। सारा संसारको अगाडि उहाँ नाङ्गिँदै हुनुहुन्छ। उहाँको बोयफ्रेन्डले जुन नाजायज सम्बन्धमा जो व्यक्तिसँग, जुन पुरुषसँग हुनुहुन्थ्यो, त्यसले उहाँको नाङ्गो फोटो खिचेर त एक त पब्लिक गरिरहेको छ भनेर उहाँले नै भन्नुभएको छ भिडियोमा। अर्को चाहिँ फेरि उहाँ यसरी चरित्रमा पनि नाङ्गिनु भएको छ। यो बडो दुःख लाग्दो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हरेक मानिसले बडो बुद्धिमत्ता साथ परमेश्वरको वचनलाई ध्यान दिनुपर्ने बडो जरुरी छ। अनि परमेश्वरको वचन हितोपदेशको पुस्तक 31 अध्यायको 30 पदले त भन्छ कि सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। र हामी हरेक जवानहरूले जसले विवाह गरेका छैनौँ, म यो कुरामा एकदम 100% पक्का छु कि हामीले स्त्री चाहिँ येशूलाई माया गर्ने खोज्नुपर्छ। हामीलाई भन्दा पनि ज्यादा प्रेम गर्ने, हामीलाई भन्दा ज्यादा प्रेम वचनलाई गर्ने, परमेश्वरको बाइबललाई गर्ने, अनि बाइबल अनुसारको जीवन जिउने, एकदम अनुशासित र प्रभुलाई बडो आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले माया गर्ने स्त्री खोज्नुपर्छ। अनि त्यस्तो स्त्री चाहिँ किन त भन्दाखेरि ऊ परमेश्वरको डर राख्छिन् र परमेश्वरले जहिले पनि यस्ता नराम्रा कुराहरूको बारेमा चेतावनी दिनुहुन्छ र त्यस्तो नगर भन्नुहुन्छ, र उनी परमेश्वरको डर राख्ने भएकोले उनले त्यसो गर्दिनन् र ऊबाट धोका नहुने सम्भावना धेरै हुन्छ, 99% हुन्छ। तर मानिस हो, धोका दिँदै नदिने, 100% धोका दिँदै नदिने भन्ने कुरा त हुँदैन, तर पनि धेरै प्रतिशत चाहिँ चान्सेस हुन्छ कि धोका दिँदैन। पुरुष पनि त्यस्तै नै, यदि उसले परमेश्वरको वचनलाई सुन्छ र आज्ञा पालन गर्छ र प्रभुलाई प्रेम गर्छ अनि त्यस्तो पुरुष मात्रै स्त्रीको निम्ति असल हुन्छ, नत्र भएदेखि धेरै डेन्जर हुनसक्छ। अब यस्तो मान्छे चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि फेरि नाटकीहरू पनि हुन्छ है धेरै चाहिँ। वचन दुई चारवटा बोल्ने अनि जिएको जस्तो गर्ने मान्छेको अगाडि चाहिँ, तर व्यक्तिगत जीवन त्यस्तो नहुन सक्छ। त्यसो भएकोले धेरै मानिसलाई पारख गरेर समय लगाएर हेर्नुपर्छ, उसको बानी बेहोरा, चाल चलन, घर परिवारसँग कस्तो व्यवहार गर्छ, साथीभाइसँग कस्तो व्यवहार गर्छ, बाहिर भित्र उसको चाल चलन सबै कुरामा हामी बडो पारख गरेर उसलाई ध्यान दिनुपर्छ र मात्रै हामीले हाम्रो जीवनको वैवाहिक सम्बन्धको निम्ति अगाडि बढ्नु उचित हुन्छ, उत्तम हुन्छ। र यो एउटा कुरा चाहिँ हामीले पक्का गर्नुपर्छ कि उसले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले येशूलाई माया गरोस् कि पक्का गरे, त्यो देखावटी रूपमा होइन। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट आशिष भएको होस् र तपाईँहरूले केही सिक्ने जान्ने मौका पाउनुभएको छ भन्ने आशा राखेको छु। येशू नाउँमा तपाईँहरू सबैजनामा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। आमेन, आमेन, आमेन।